नमस्ते, म देवीराम खनाल। मलाई यो देशको चिन्तनले मेरा मित्रहरूसँग केही अन्तर्क्रियाहरू यो भिडियो मार्फत जोडिन इच्छा गरेर मैले यो प्रयत्न गरिरहेको छु कि ताकि यसबाट पनि एउटा सन्देश वास्तविकतातर्फ यसरी जाँदा उपयुक्त होला भन्ने मेरा भावना उजागर हुन् भन्ने मनसाय नै हो। अब रह्यो कुरा यो चिज सार्वजनिक रूपमा यो चिज चाहिँ मतलब चाहिँ राजनीतिक कार्यकर्ता भएको कारणले त एउटा फिल्डमा फोरमबाट पार्टीबाट आफ्नो चाहिँ यी कुराहरू विचारहरूलाई चाहिँ स्थापित गर्न प्रयास गरेको भए राम्रो हुन्थ्यो कि भन्ने जुन चाहिँ नि आशय आउँछ। जस्तो अहिले चाहिँ मतलब चाहिँ चुनाव दरमियान, अहिले आम निर्वाचनको दरमियानमा मैले पनि भित्रभित्रै दुविधाजनक स्थितिमा थिएँ। म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, उपस्थित हुँ कि नहुँ, कहाँनिरबाट हुँ, इन्डिभिजुअल हुँ कि, यस्तो दुविधाजनक स्थिति मेरो थियो। त यस स्थितिमा मैले आफूलाई हेरेँ, वास्तवमा अहिलेको आम चुनावको औचित्य के, यसको तुक के, किन भयो, यो सब चिज कुराहरू चाहिँ हेर्दाखेरिमा यो बेतुका जस्तो मलाई लाग्यो। यसले कुनै निकास देला जस्तो मलाई लागेन। जस्तो भनौँ न, अहिले गएर चाहिँ नि अब भनौँ न, अब यत्रा घटना भइसकेपछि आएको सरकारले हिजो न अहिले हिजोको सरकारले नदिए पनि अब आउनेले देला कि भन्ने अपेक्षा गर्ने ठाउँ पनि किन देखिएन भने अहिले यस्तो खिचडी त्रिशङ्कु घिनताङ्गे किसिमको अवस्था छ। एब्सोल्युट मेजोरिटीतिर जनमानस सङ्लेर जाला र एउटा सही तब्कालाई अब बिगार्ने तब्कालाई चाहिँ नि उनीहरूको मिलोमतमा विगतमा देखे, अब बनाउँछु भनेर आएका ठुल्ठुला नै मिलेर चाहिँ नि बिगार्ने प्रयत्न गरे। अब त्यस्तालाई फेरि त्यही अवसर दिने हो र पनि निकासको अपेक्षा भएन। अब चाहिँ नि अलिकति गर्छु भनेर आएका छन्, उनका भित्री उद्देश्य वास्तवमा यथार्थमा लग्ने हुन् कि होइनन् क्वेसन त छँदैछ। तर पनि यदि त्यही कुरा उनको भनाइलाई र उनको चाहिँ अभिनयलाई चाहिँ विश्वास गरेर नयाँलाई चाहिँ अवसर दिउँ र यिनीबाट आउँछ निकास कि भन्ने अपेक्षा गरौँ भने उनीहरूमा पनि अहिले जनमानसबाट के देखिन्छ भने 100% उनीहरूमा मेजोरिटी जाला जनताको चोइस भन्ने किसिमको अवस्था देखा पर्दैन। अब त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि उही खिचातानी तानातान। अब विगतका यत्रा घटना भएपछिका एजेन्डाहरूमा सम्बोधन नभइकन अब आउने सरकारले गर्ला, यसरी आएर गर्ला भन्ने आशा गरेर भए पनि सपोर्ट गरौँ त अथवा आफू पनि सरिक हौँ त भन्ने बेलामा त्यो अपेक्षा गर्ने ठाउँ पनि देखिएन। त्यो अपेक्षा गर्न सकिने अवस्था देखिएन। किनभने जाल प्रपञ्च यो सारा चिजहरूको नमुना अहिले चाहिँ विगतकाल त भनौँ न पूर्ववत सरकार जुन काङ्ग्रेस एमालेको सरकारले त देखायो नि आफ्नो चरित्र त। ठुला पार्टी भएर फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर दलीय प्रणालीमा चाहिँ कोही सरकार बनाउने कुरा हुन्छ अपोजिसनको त। त्यो भए हुनाले चरित्र त देखायो उदाङ्गो, यो त निर्दलीयता भन्दा नि गयो गुजेको डिक्टेटर शैलीतर्फ गयो। त्यसो भए हुनाले यो चाहिँ नि अब फेरि पुनः त्यो दोहोरिन्न भन्ने कुन ग्यारेन्टी छ होइन? फेरि ती ट्रिक तिकडम जानेका यिनले त्यही गरेर त्यही धाँधली गरेर त्यही गरेर गरी खाएका यिनले देश भजाएर जनता भजाएर जनतालाई थाङ्नामा सुताएर यिनले देश र जनताको निम्तिमा होइन कि आफू उक्सिने किर्ना भएको छन्। यिनी फुल्लिएका छन् जुका जस्ता, रगत चुसेर जुको फुल्लिया हुन्छ त्यस्तै। के थिए हिजोका गति यिनका, आज के छन्? बिना व्यवसाय, बिना चाहिँ के अरे बिजनेस, बिना उद्योग, देश लुटेर जनता लुटेर अझ मपाई गरिरहन्छन्। यिनलाई लाज छैन। यिनलाई चाहिँ कुटे लखेटे सारा चिज गरे, तर आएर चोखेर फेरि जस्ता त्यस्तै स्थितिमा फेरि यिनी जोडिएनन्। यिनले हेरौँ हेर्दै जाउँ, यिनले भोलि फेरि चाहिँ नि कथन गरेर जोडेर अब अहिले सुन्नमा आए अनुसार राष्ट्रपति कहाँ पूर्व प्रधानमन्त्रीहरू को भिजिट भयो, गएर चाहिँ नि यो के उद्देश्यका लागि भयो त, के खिचडी पाक्दैछ त, त्यो कुरो बाहिर ल्याइएको छैन, क्वेसन लगाएको छ, आशंकायुक्त छ भन्ने कुरा आइरहेको छ। अब यसले चाहिँ मान्छेको मनमा सन्देह सिर्जना गरिरहेको, किन अब अगुल्टोदेखि चम्क्या कुकुर बिजुलीदेखि तर्सिन्छ भन्छन् होइन, त्यस्तै चाहिँ किसिमको कुरा हो नि। यिनले त जनतालाई चाहिँ दोहन गरेर यिनले चाहिँ बर्बादै गरेर गइरहेको अवस्था हो। अब यिनले चाहिँ फेरि गर्दैनन् भन्ने के छ र त्यसका लागि प्रयत्नरत छन्, यही नै हो तर्सो। र चाहिँ नयाँमा चाहिँ कमसेकम अब कमसेकम उनीहरूले चाहिँ केही दिन्छन् कि भन्ने एउटा हो देशलाई निकास। तर चाहिँ के छ भन्दाखेरिमा अब यता अलिकति समीक्षा गरौँ पुरानाको तर्फबाट। पुरा हाम्रो त मनसाय के थियो भने विगतका सत्ता सञ्चालक लोकतन्त्र आएपछिका विशेष त काङ्ग्रेस एमाले माओवादीका अगुवाहरूले राम्ररी त्यसलाई चाहिँ नि जनता र देशको लागि होइन के अरे चाहिँ नि उपलब्धिमूलक काम गर्न नसकेको, विकृतिजन्य कामहरूतर्फै उन्मुख भएको, आलो पालो गरेर सहमतिमा सेयरिङ गरेर म्युजिकल चेयरमा भन्ने जुन चार्जहरू छ त्यस्ताले चाहिँ नि कमसेकम विश्राम गरून्, बिदा लिउन् भन्ने जुन मनसाय थियो त्यही अनुसारको हाम्रो मनसाय थियो। र त्यसमा अलिकता चाहिँ नि पहलकदमी अब नेपाली कङ्ग्रेसका चाहिँ नि अब निवर्तमान भनौँ सभापति शेरबहादुर देउवाले छनक सुरुवातमै यो घटना भदौ 23-24 को घटना पछाडि देखाउनु भएको थियो। उहाँले के देखाउनु भएको थियो भन्दा कार्यभाग दिएँ, अब म पोलिटिक्स सक्रिय पोलिटिक्स गर्दिनँ, साइड लाग्छु भन्ने टाइपले चाहिँ नि प्रस्तुत हुनुभएको थियो, आशा जगाएको थियो। यो सुरुवात भयो। अब चाहिँ के त भन्दाखेरि प्रचण्ड र केपीको दादागिरी त जिउका त्यौँ छ, अझै छ उनीहरूमा जिउका त्यौँ छ। तर यतातिर आएर अब नेपाल सभापति के अब यिनलाई देखेर होला नि आफ्ना चाहिँ जोडी, आफ्ना मतलब चाहिँ दौतरी, आफ्ना चाहिँ सहयोग कर्मी हैनलाई देखेर होला प्रचण्ड के अरे शेरबहादुरजीमा पनि फेरि लोभ लालच बढेछ। बढिसकेपछि कार्यभाग दिएकोले पनि आफैमा पावर केन्द्रित गरेर एक्टिभ पोलिटिक्स जसरी फेरि चाहिँ नि आशा पलाएको, उतातिर गएर चुनाव पनि लड्छु म त अब जनताले माग गरे टाइप कुराहरू प्रस्तुत गरेको अवस्था र साथै आफैले चाहिँ अब त्यो अवस्था आयो, आफैले टिकट वितरण, हस्ताक्षर, त्यो सब चिज, जबकि जिम्मेवारी कार्यभागलाई दिइसकेको अवस्थामा पनि आफैमा चाहिँ नि एउटा लालचको देखाएको अवस्था देखियो। र त्यो अवस्थामा चाहिँ नि अब के भयो त, अनि उता पार्टीभित्रको नियमित अधिवेशनको टाइम आएको, त्यसलाई पनि टारेको अवस्था देखियो। र चाहिँ मतलब विशेष अधिवेशन माग गरेकोलाई पनि पछाडि सार्ने अवस्था देखा पर्यो। अर्थात् आम निर्वाचन अगाडिको पावर एक्सर्साइज चाहिँ नि आफैले गर्ने खालको चाहिँ नि शेरबहादुर देउवाजीबाट त्यो किसिमको छनक देखिया हुनाले अब चाहिँ नि नेपाली काङ्ग्रेसको अलिक पछाडिको पिँढीले यसलाई मन्जुर गरेन। उसले विशेष महाधिवेशन चाहिँ नि माग गरेको टाइमभित्र गर्ने प्रयत्न जमर्को गर्यो, आह्वान गर्यो। सारा चाहिँ मतलब शेरबहादुर देउवाजीको तबका ग्रुपबाट सपोर्ट र समर्थन नभए तापनि के अरे विशेष महाधिवेशन चाहिँ नि अब गुरु के अरे गगन थापा ग्रुपले गरेरै सिद्ध गरेर छाड्दै मेजोरिटीमै चाहिँ उनीहरूले सफलता अधिवेशनलाई सम्पन्न गरे सफलतापूर्वक। र चाहिँ नि के भयो त, अब चाहिँ नि शेरबहादुर देउवाजीहरू तर्फबाट सपोर्ट र समर्थन नभए पनि त्यो सार्थक भइसक्यो। निर्वाचन आयोगले त्यसैलाई वैधता दिइसक्यो। उहाँ जानुभयो के अरे चाहिँ नि सुप्रिम कोर्टमा, सुप्रिम कोर्टले पनि कारण देखाउ आदेश जारी नगरेर गगन थापाकै उसलाई चाहिँ नि वैधता दिने खालको चाहिँ नि मतलब चाहिँ नि त्यो दियो। त्यस्तो भइसके पछाडि अब के भयो त भन्दाखेरि एक थरी अथवा अब हिजोदेखि चाहिँ नि मतलब चाहिँ नि लालच नछोडिकन छोड्छु छोड्छु भने जस्तो गर्दै फेरि पुनः लालच गर्दै गर्याले कि 80 वर्ष पार भएका मान्छेले पनि शेरबहादुरजीले त्यस्तो गर्दै आए तापनि बाध्यात्मक अवस्थामा अहिले साइड लाग्न परे अवस्था किन भयो त भन्दा अब निर्वाचन आयोगले त्यसपछि चाहिँ सर्वोच्चले समेत त्यही खालको डिसिजन दिँदा साइड लाग्न परे अवस्था अब शेरबहादुरजीतर्फको देखा पर्यो। अब यति त भयो, कमसेकम अलिकति चाहिँ नि पुराना पार्टीहरू मध्येमा काङ्ग्रेसले त कमसेकम पहल कदमी गर्यो। अब यसैलाई टिप्पणीको रूपमा पनि आएको छ सामाजिक मिडियाहरूमा कि चाहिँ नि अब क्यान्सर चाहिँ नि सफा गर्यो, अब नयाँ गगन थापाहरू चाहिँ ले क्यान्सर सफा गरेर सुधार गरेर लिएर जान लाए भन्ने किसिमको चाहिँ नि कुराहरू त आएको छ, टिप्पणी मैले त्यो देखेँ। अब यसमा अलिकता चाहिँ समीक्षा गर्दा के देखिन्छ भन्दाखेरिमा हिजो लामो समय संसर्गमा 20 वर्ष काम गर्दाखेरिमा के स्कुलिङ गरे, के सिके, के शिक्षा लिए, के गरेका थिए, के थिए। जस्तो एउटा चुम्बकमा फलाम चाहिँ रगड्यो, फलामसित चाहिँ सामिप्य रगड्दै गऱ्यो भनेपछि त्यो फलाममा पनि चुम्बकीय शक्ति आउँछ भने जस्तै। अझ त्यो त एउटा चाहिँ नि धातुको गुणको कुरा भयो, यहाँ त चाहिँ नि मानवीय गुणको कुरा छ, स्कुलिङको कुरा छ। अब चाहिँ नि किनभने किन स्वयं म अनुभवी छु नि, काङ्ग्रेसमा भनौँ न कति कति भयो मेरो उमेरले चाहिँ नि 63 64 भएँ। अब चाहिँ नि म चाहिँ नि जान्ने 30 होइन, जान्ने भएदेखि भनौँ न 15-16 वर्षदेखिबाट निरन्तर काङ्ग्रेसमा छु भन्दाखेरि 50औँ वर्ष काङ्ग्रेसमा मैले बिताएँ। तर के भयो त, त्यो क्वालिटी मैले निर्माण गर्न सकिनँ। चुम्बकसित रगडिएर चुम्बकीय शक्ति आर्जन गरेको भए म मेन स्ट्रिममा म पुग्थेँ माथिपट्टि। म त के त भन्दाखेरि त्यो विशेषता मलाई मन परेन। म चाहिँ के छ भन्दाखेरिमा त्यस्तो ह्याङ्की प्याङ्की गरेर जस्तो पनि गरेर अगाडि गएर फेरि त्यही चिज दोहोऱ्याएर जाने ड्यामेज किसिमको अहिले भयो नि त, कुटेखान पर्यो, विस्थापित हुन पर्यो, यो सबै नतिजा त आयो त अगाडि भन्दाखेरि त्यो किसिमको। अब अहिले मैले यसैलाई भन्न खोजेको के भने त्यही किसिमको चाहिँ के अरे गरेर चाहिँ त्यो चुम्बकीय शक्ति फलामले ग्रहण गरिसकेपछिकाले अहिले उनीहरूलाई विस्थापित गरेर आएका छन्। उनीमा त्यो शक्ति, त्यो गुण सर्या छैन र अब त्यही सिको गरे होइन र अब सार्वजनिक मिडियाहरूले पनि के अरे त्यो किसिमको चाहिँ पोइन्ट गरे होइन र गरे छैनन् र होइन। अब त्यस कारणले अब चाहिँ नि तिनीहरूबाट टोटल त्यो चाहिँ नि क्यान्सर भएको जति बढारियो, अब चाहिँ के मतलब चाहिँ नि राम्रो भएर जान्छ भन्ने पूर्ण अपेक्षा र आशा गर्न सक्ने स्थिति पनि म अझै पनि कन्भिन्स छैन, देख्दैन। किनभने देख्दैन। र अहिले चाहिँ जुन टिकट दिएका कुराहरू छन् नि, नयाँ नयाँ के अरे उसले होइन दागी मान्छेहरूलाई चाहिँ नि साइड लगाएर टोटलमा अलिकति चाहिँ मान्छे अलिकति त भएको छ, तर 100मा 100 त्यस्तो किसिमको चाहिँ नि नीति लियो भन्ने सन्देश जान पर्थ्यो नि। हिजो विवादित भए मान्छेहरू त्यो टिकट पाएको अवस्था देखा परेको छ, अधिकांश देखा परेको छ। त्यसो भए हुनाले फेरि पनि चाहिँ नि के अरे एकदमै धोइयो, सफा भयो, परिमार्जित भएर गएर नतिजा दिन्छ भन्नेमा क्वेसनै छ। अब त्यो त परिणामले देखोला, जनताले कस्तो सिलेक्सन गर्छन्, उनलाई चाहिँ नि दिएर अगाडि बढाएछन् र आफू पनि सुधार भएर गएछन् भने अब व्यक्तित्व यता त्यता अब गगन थापा पार्टी सभापति भएकोको चाहिँ त्यो चिज त नभए होइन छ, फेरि त्यसलाई चाहिँ अवमूल्यन गर्न चाहिँ त हुँदैन। तर समष्टि भेग सागर चाहिँ जुन एउटा सङ्गठन हो, त्यहाँभित्र अत्यन्तै चाहिँ दागीहरूको चाहिँ नि धेरै नै विकृतिहरूको चाहिँ चाङ छ क्या, छताछुल्लो छ क्या तलदेखि माथिसम्म। त्यसले गर्दाखेरि समेट्न, करेक्सन गर्न, लिडिङ गर्न सक्छन् सक्दैनन् भन्ने कुरामा जनता कन्भिन्स हुन्छै हुन्न होइन। कन्भिन्स भएर दिएर अगाडि गएर सुधार गरेर गए त देशलाई निकास र विकास चाहिए हो, त्यही अपेक्षा हामीहरूको पनि हो। अब त्यो हो, तर क्वेसन छ। अब अरू दुईवटा पार्टीका त कुरै छोडिदिउँ, माओवादी र एमालेमा त करेक्सनतर्फ उन्मुखै भएन। उहीलाई यत्र विकृति गराउने प्रचण्ड र केपीजी नै अगुवा हो नि त त्यो बेलाको। उहाँहरूले नै जादु छ 32 सिट कहिले यता घिन्ताङ कहिले उता गराइकन देशलाई बर्बाद, जनतालाई कुनै राहत भएन। अब प्रचण्डजीको रोल त्यही रह्यो, जहिले पनि फोडतोड गर्दै त्यही गर्ने, 6-6 महिना वर्ष दिनमा अब त्यही गराउने किसिमको कुरा रह्यो। अब केपी ओलीजीको त दादागिरी आफ्नैलाई सेकाइ गरेर अलिकति पनि चाहिँ गलत काम गर्नलाई गलत भन्नु नदिने डिक्टेटर शैलीबाट चाहिँ सारा चिज चाहिँ गर्दै आएको अवस्था, आफू सकेर उही रस्सी जल गई पर ऐँठ नगई भने जस्तो डोरी बाटेको जुन हुन्छ, जलेर खरानी भयो भने पनि बाटेको त्यो देखिरहन्छ, त्यस्तै सकिसक्या थाहा छैन। अब न यही आम निर्वाचनले जनताले देखाउने छ नतिजा, एमालेको साख गिर्दैछ। अब त्यो स्थितिमा पुगिहाल्यो भने एहसास गर्नु भएन, करेक्सन गर्नु भएन आफूलाई होइन। अब भनेपछि यिनीहरूबाट अपेक्षा त आशा त देशले निकास पाउने गर्न सकिने स्थिति नै छैन। अब आयो नयाँ, अब मैले यिनी जो भने यिनीहरू जो छन् नि, यिनी कुन स्तरबाट आएका हुन्, आज कुन स्तरमा छन्, बङ्करमा पैसादेखि बाहिर पैसा डिपोजिट, राष्ट्रको चाहिँ सम्पत्ति दोहन गरेर त्यो गरेका कुराहरू एकदम सामाजिक सञ्जालले त चाहिँ बाहिर छ्यापछ्याप्ती ल्याएकै छ। अब यिनका कुरा त त्यसरी हो, आयो भुक्कड चाहिँ अब कोही चोर मलाई त चाहिँ के अरे के त भन्दाखेरि डाँका मुद्दा र के मुद्दा भने ज्यान मुद्दा र डाँका मुद्दामा 14 वर्ष जेल खाएँ भनेर आफै केपीजी भन्दै हुनुहुन्छ। अब त्यस राजनीतिक पृष्ठभूमि भएको उहाँको, उहाँ चाहिँ नि अब चाहिँ अब होइन राजनीतिक अब जेल बसेको चाहिँ नि योग्यता बन्यो। अब उहाँ चाहिँ नि आउनु त्यो स्थिति अब एक अर्थमा भन्दाखेरि उहाँलाई चाहिँ त अर्का यहाँ काम गर्न बसेर पढेको अथवा बसेको मान्छे हो भन्ने छ। अब त्यो किसिमको चाहिँ नि भएको मान्छे आज त बङ्करमा पैसा के अरे वा विदेशमा पैसा, आज यत्र कतिवटा घर, यो सारा चिज राजनीतिबाट आर्जन। ल अब देश दोहन भएर नभएर के हो होइन, त्यो किसिमको चाहिँ नि यो उहाँको देखिन्छ। प्रचण्डजी अब उहाँको कुरै नगरौँ, उहाँको त चाहिँ मतलब सरेआम चाहिँ नि युद्ध भनेर बैङ्क लुटेर डकैती गरेर जम्मा गरे, फेरि चाहिँ नि यता यथास्थितिमा संसदीय अभ्यासमा त्यही ठिक छैन भनेर युद्ध गएको, फेरि त्यही ठिक छ भनेर आएर चाहिँ फेरि सेयरिङ गर्दै दोहन गर्दै गरेको त्यो जगजाहेरै छ। उहाँबाट के अपेक्षा गर्नु? त्यस कारणले पुरानाहरूको औकात हिजो के थियो अनि उहाँहरूको अवस्था के हो, आज चाहिँ नि के बनाउनु भयो राजनीतिबाट उहाँहरूको यसरी यसरी चाहिँ उहाँहरूको अब त्यही दम्ब छ, त्यसैले उफारिरहेछ, त्यही पैसाले उफारिरहेछ उहाँहरूलाई। लाज के अरे घिन सरम केही त छैन त। के भइरहेछ, दुनियाँले के भनिरहेछ, जनताले के भनिरहेछ, गिर्दैछ गिर्दैछ गिर्दैछ। बहुमत चाहिँ नि ल्याएको चाहिँ नि माओवादी चाहिँ नि आएर चाहिँ नि 64मा बहुमत ल्याएकोले आएर चाहिँ नि अहिले चाहिँ 32 सिटमा सीमित थियो, अब झर्दैछ, अरू कति झर्छ थाहा छैन। अनि गएर चाहिँ नि उता होइन अब चाहिँ नि के अरे चाहिँ नि केपी ओलीको पनि त केपी ओलीको एमालेको पार्टी पनि त टुक्रा टुक्रा भएर गइरहेको छ। अब चाहिँ के अरे साग गिर्दैछ, अस्तित्व समाप्त हुँदैछ, तल झर्दैछ, त्यो एहसास छैन, अब कहाँ पुग्ने हो भनेपछि यिनीहरूको कथा यसरी छ। अब यतातिर जाउँ नयाँ, अब यिनीहरू त चाहिँ नि भुक्कडबाट एउटा चाहिँ नि होइन आएर चाहिँ देश दोहन गरेर अहिले उक्सेका किर्ना जुका जस्ता भएको छन् होइन, देशलाई दोहन गरेर राजनीति गरेर लुटपाट गरेर भ्रष्टाचार गरेर प्रष्ट कुरा। अब र कुरा नयाँ नयाँ जुन आएका छन् यिनका हिस्ट्री यसो कोट्याएर हेर्छु मैले, हेर्ने बेला त के देख्छु भन्दाखेरि यिनी त माहिर अरू यिनी अहिले मैले बताएँ यी तिनवटा पार्टीका अगुवाहरूको विशेष त सबैलाई त भन्न भएन, अगुवाहरूको कुरा हेर्दाखेरिमा त्यसरी आएर देश दोहन गरेर चाहिँ उक्सेका भए र चाहिँ त्यही शिक्षा अब आउनेलाई पनि सारेका छन् यिनले, त्यही सिको नगर्दै उनले आफ्नो ग्रुप टिममा अगाडि बढाउँदै बढान्नन् होइन। त्यस कारणले अब आउनेबाट पनि त्यही स्कुलिङ, त्यही शिक्षा, त्यही डिग्री भएको हुनाले तिनले चाहिँ बडा फ्रेस तरिकाले स्वच्छ तरिकाले देशलाई निकास देलान् भन्नेमा आशंका मैले बताएँ। अब नयाँका कुरा भनौँ, नयाँको हिस्ट्री हेर्दाखेरि पनि के देखिन्छ भने उनले त झन् पहिले गरिसकेर आए जस्तो देखिन्छ, किनभने त्यसका ज्वलन्त समाजमा नमुनाहरू पनि देखिरहेछन्। जस्तो यहाँ गयो उहाँ गयो उहाँ गयो उहाँ गयो, जे गरेर हुन्छ आफ्नो औकात हैसियत हिजो के थियो आज यस्तो छ, ह्याङ्की प्याङ्की यहाँ र त्यहाँ उहाँ गरेर उनीहरू चाहिँ नि पहिले नै उक्सेर तयारी भएर जस्तो पनि गर्न सकिने तामझाम तडक भडक सबै चिजमा पुरानो यस्ता टकरावको कुरामा उनलाई मात गरेर चल्न सक्ने हैसियत, आर्थिक हैसियत त्यसरी बनाइसकेर टिम बनाएर आएका र त्यस्तैलाई चोइस गरिरहेछन्। फेरि त्यस्तैलाई चोइस गरिरहेछन् किनभने आजको आवश्यकता तडक भडकको छ, बुझ्या छन् उनले। अब तडक भडक नगरिकन हुन्न, अब अनि त्यसपछि त गर्न सक्ने चाहियो, बहानाबाजी जे गरौँ न तर गर्न सक्ने चाहियो, तडक भडक देखाउनु त्यो खालको रोजाइ उनको पनि नभए पनि होइन, देखिन्छ। भनेपछिलाई अब चाहिँ हामीले चाहिँ नि नयाँबाट पनि अपेक्षा गर्ने यो अवस्था, किनभने यो म यसरी ल ठिक छ यो चिज उनले गर्न भनेर भित्रबाट लिएर आएछन् र गर्ने हुन् होलान् रे, ल एकछिनको लागि मानौँ जसरी आए पहिला चाहिँ नि आफ्नो चाहिँ मतलब चाहिँ बिजनेस व्यापार उद्योग धन्दा बाहिर प्राइभेट जागिर यता त्यता जे गरेर भए पनि आर्जन गरेर राम्रो बनेर सक्षम भएर आएका छन्। व्यवसायका नाराहरू पनि भन्छन् हामी राजनीति मात्रै गर्ने होइन, हामी त चाहिँ राजनीति मात्रै होइन, आफ्नो चाहिँ नि साइड बिजनेस आफ्नो साथसाथै लिएर जाने हो, हामी त्यसरी आएछौँ भन्छन् त। त्यो राम्रै पाटो पनि हो, एक अर्थमा राम्रै पाटो पनि हो। तर चाहिँ के त भन्दाखेरि त्यसमा विश्वास कति गर्ने हो भन्ने कुरा आयो क्या यहाँनिर। अब त्यो अनुरूप उद्देश्य अनुरूप अगाडि किन हिजो नै पहिले नै चाहिँ नि त्यस्तो खालको चाहिँ नि एक्सर्साइज गरेर उछाल पछाल गरेर कुनै माध्यमबाट अहिले जस्तो चाहिँ नि अब भनौँ न अब चाहिँ रविजीलाई चाहिँ खेदिरहेका छन् नि, यस्तै गरेको छ उस्तो गरेको छ भनेर कति अब के अब हिजो मात्रै एउटा 1 करोड रुपियाँ पर्सामा अब यो पनि डिजाइन फेरि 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 छिड्की लाउने डिजाइन हो यो। के हो त 4-5 ठाउँ मुद्दा लगाए, त्यसपछि अरू ठाउँको कुराहरूमा चाहिँ टाइमली चाहिँ भइहाल्ने। अब चाहिँ हेरोस्, यो संजोग थोडो हो, यो चाहिँ नि डिजाइन हो। यो हिजो अब रवि लामिछाने केही गर्छु भनेर आ मान्छेलाई खेद्नका लागि गरेका चाहिँ नि प्रपञ्चदायी मुद्दामा सबै सञ्चित गरेर साँचेर ल्याएर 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 ट्याक्कै नोमिनेसनको दिन, हिजो नोमिनेसनको दिन, अब झन्डै वर्ष दिन भयो होला त्यो कुराहरू त उठेको त, तर आजसम्म नोमिनेसनको दिन गलत म्यासेज दिनुको निम्ति मुद्दा दर्ता, अरे मुद्दा दर्ता अरे के अरे त्यहाँ त दरोटी, करोड रुपियाँ दरोटी चाहियो भन्ने निर्णय आउनुपर्ने, हिजै राख्न पर्ने। ऊ चाहिँ नि अब आफ्नो निर्वाचन क्षेत्रमा वारेसबाट चाहिँ नि दर्ता गर्न पर्यो। इभन एक किसिमले भन्यो भनेपछि उसले चाहिँ के अरे चाहिँ नि आफ्नो चाहिँ उम्मेदवारी दर्ता गर्न पनि असहज स्थिति निर्माण गर्दा त्यो उम्मेदवारी दर्ताको दिनै त्यो गराएर होइन भने यो सबै सुनियोजित। अब यस्तो खेदान, यस्तो तौर तरिका छ। यी पुरानाहरूको राजनीति पनि कस्तो भयो भन्दाखेरिमा, किनभने म्यानेजमेन्ट, अदालत, न्याय सबै भनिरहिएको छ नि त। यो त के त भन्दाखेरि पुरानाहरूको म्यानेजमेन्टमा परेका मान्छेहरू न्यायाधीशहरूले चाहिँ नि के अरे के अरे नियुक्ति पाइसकेपछि अब के अरे बल्खु पार्टी एमाले कार्यालयमा गएर चाहिँ धन्यवाद र आभार व्यक्त गर्न गए, हामीलाई गराउनु भयो न्यायाधीश भनेर भन्ने पनि आयो नि। भने त्यस्तो कुराहरू त छ भने त्यो चिजले चाहिँ के अरे चाहिँ नि अब सङ्केत इसारा बुझ्दैन, चल्दैन त्यो भन्ने त कसरी विश्वास गर्न सकिन्छ र भन्दाखेरिमा लखेटिएको रविलाई पुरानाहरूले हो, पुरानाहरूको म्यानेजमेन्टले इसारामा हिजो एक किसिमले उम्मेदवारी दिन नपाओस् भन्ने टाइपको भएन र उम्मेदवारी दर्ताको दिन नै त्यो फैसला गरेर ऊ उपस्थित भएर अब चाहिँ त्यहाँ गएर त्यसलाई चाहिँ निप्टारा गर्नुपर्ने भयो हुनाले उहाँ गएर चाहिँ मतलब चाहिँ वारेसबाट दर्ता गर्नुपर्ने स्थिति भयो भने यस्ता प्रपञ्चदायी खेल, यसरी मान्छेलाई खेदाई, यस्तो किसिमको मान्छेलाई ढाडै सेकिने गरेर उठ्नै नदिने गरेर त्यो खालको चाहिँ राजनीति जुन गरिरहेछन् नि, खुब हेरिरहेछ जनताले। अब यिनको साग गिर्ने तौर तरिका त जति चाहिँ उ गर्यो नि त्यति चाहिँ के अरे माइनस हुन्छ क्या। हुनुपर्ने जति गर्न पर्यो गर्ने कुरा त त्योभन्दा एक्सेस गर्न हुन्छ। यस्तो किसिमको प्रपञ्च डिजाइनले चाहिँ नि कसैलाई ए बाबा उसको सिद्ध गरेर उसलाई चाहिँ के अरे होइन गर्न सक्नु पर्थ्यो नि, प्रमाणन बाहिर आउनु भयो, अँ हो रहेछ यस्तो रहेछ, त्यो पनि गर्न सकेका छैन कहीँबाट। तर खेदान प्रपञ्च एकपछि अर्को त्यसैमा उभिएर किन एक वर्षपछि हिजै चाहिँ मतलब चाहिँ त्यो गर्नु पर्यो? उतिखेर गर्दा एक अर्थमा राजनीतिक मान्छे हो, राजनीतिक मान्छेको निप्टारा त राजनीतिक टाइमभित्र गरिदिनुपर्छ नि। अनि छ भने छ, छैन भने छैन। यो खेदानले अब यो प्रपञ्चले के देखाइरहेछ भने यस्ता यस्ता गतिविधिबाट अब ती पुरानाहरूलाई अलिकता त काङ्ग्रेसमा त अलिकता थोरै भए पनि साङ्केतिक रूपले केही किनारा लाग्ने अवस्था त बनिहाल्यो। प्रकृतिले बन्यो यो चिज, त्यो यो चाहिँ नि अटोमेटिक भयो यसरी। अब भनेपछि अब एमाले माओवादीमा थिएन, अब अथवा एमाले नेपाली कम्युनिस्ट बनाएको छन्, नाम फेरे, अब ठाउँ फेरेका छन्, अब एक ठाउँबाट गर्न सक्दैन, केही गर्नु छैन, त्यहाँका जनताले लत्याए के गर्ने, यहाँबाट उहाँ, उहाँबाट उहाँ, उहाँबाट उहाँ प्रचण्डजीको कुरा। अनि त्यो नाम पार्टीकै नामै बदलिदिए, अब बदनाम भयो नाम, अनि के अरू राख्ने, नामै बदलिदिए, झिना मसिनालाई मिलाएर यो गरेर हुन्छ कि माटो खाउँ कि ढुङ्गो खाउँ त्यो गरिरहेछन् भनेदेखि अब यस्ताहरूबाट जनता कन्भिन्स भएर यिनीहरूलाई फेरि विश्वास गरेछ, भुलभुलैया गरेछ भने जनतै भेडो हो। अब त म भन्छु जनताले कसले भनेको थियो त, ए दुर्गा प्रसाईले, हिजो दुर्गा प्रसाई, अस्ति दुर्गा प्रसाईले गजबको कुरा यो पनि देखिरहेको छु मैले। दुर्गा प्रसाई चाहिँ के अरे पोखराबाट अस्ति पक्राउ भए, हिजो छुटे पनि काठमाडौँ ल्याएछ, छोडेछ। अब उनको अभिव्यक्ति फेरि आयो कि मैले भनेको कुरा त मसित सब प्रमाण अक्षर सब मसित आएको प्रमाण मैले बाहिर सार्वजनिक गरिरहेको छु, यी प्रमाण मलाई आएको सूचना हो, यो मलाई आएको मेल हो, यो भित्रबाट कहाँबाट यसरी होइन, म मान्छेको नाम दिन्न त 52 करोड रुपियाँ चाहिँ चाहिँ खेल भयो र चाहिँ चुनाव चिन्ह चाहिँ र झन्डा चाहिँ नि होइन उसले चाहिँ नि गगनले पायो, यस्तो खेल भएको छ यहाँ टाइप कुरा चाहिँ नि फेरि पनि दोहोऱ्याउँदैछन् भित्रबाट। हिजो चाहिँ हाजिर जमाइनमा निस्केछन् र चाहिँ नि त्यो भन्दैछन् दुर्गा प्रसाईजीले। भन्नुको मतलब चाहिँ नि के छ भन्दाखेरिमा अब यसरी ड्यामेजिङ तौर तरिकाबाट होइन खेलो फड्को जम्मै बदनियतबाट नै चाहिँ नि परिणाममा पुर्याउने गरिरहेछ भने त्यसले चाहिँ नि कति सार्थकता पाउला। अब दुर्गा प्रसाई गलत थिए भने त्यो अझै पनि भित्र पक्रेर लय थुने एक दिन भोलिपल्ट निस्किँदा पनि त्यही भन्छन् होइन, प्रमाण देखाउँछन् उनले होइन, यो नभएको कुरा हो।
अब के हो भएको कुरा भन्नेतिर यो चाहिँ प्रमाण के हो त? यो चिजमा छानबिन गर्न भन्दैछ उसले, होइन? अब कहाँबाट छ के छ त्यो चिज ऊ सरकारको विषय हो, होइन? अब भनेपछि यस्ता किसिमका चाहिँ कुराहरू जुन सार्वजनिक भइ नै राखेका छन् नि, अब यी फ्रड र फेकको अति पराकाष्ठा भइराखेको छ। अब यो चिजबाट मैले के देख्छु भने यो चिजबाट न त चाहिँ हिजोको मुभमेन्टको माग सम्बोधन भयो, एजेन्डाहरूलाई सम्बोधन भयो, जेनजी मुभमेन्टको 23 भदौ 23-24 को चाहिँ घटना जुन चाहिँ भयो, आन्दोलन क्रान्ति भाग्यो, सरकार लुक उ गर्यो, अब तिनीहरूले ज्यादती गरे भन्न भएको कुराहरूमा त सम्बोधन त भएको छैन अहिलेसम्म। यथास्थितिमा यस्ता जस्ता त्यस्तै चुनावमा गएर अब त्रिशङ्कु सरकार अथवा अब छ्यासमी सरकार आउने हो भने त्यसले नतिजा निकास के दिन्छ भन्ने अपेक्षा गर्ने, त्यो हिजोको जो थियो त्यही भयो नि त्यो त। त्यसो भए हुनाले एब्सोल्युट मेजोरिटी त आउने अवस्था देखा पर्दैन। अब मैले भन्दै गरेका थिएँ, अब हुनलाई चाहिँ नि पुरानाहरूले चक्कर चलाएर प्रपञ्च गरेर जाल गरेर रचेर अलिकति गर्छु भन्ने रविलाई अलि बढी खेदाइ गरेकै हो भन्ने त लाग्छ, तर प्रपञ्च त सकिया त रहन्छ त। नोमिनेसनको दिन हिजो चाहिँ नि उसलाई चाहिँ उपस्थित हुन पाएन, नोमिनेसन गर्नु वारिसबाट गर्नु पर्यो, त्यहाँ पूर्वपक्ष गर्न जान पर्यो, त्यहाँ चाहिँ नि पर्सामा डिजाइन त चलिरहेछ, खेदाइ त चलिरहेछ, अझै पनि त्यो खालको देखिन्छ रवैयाहरू। भनेपछि यो चाहिँ नि रवैयाबाट किन उनी त सफल भइसके नि, उनी सफल किन भयो भन्दाखेरिमा खासमा भन्ने हो भने यो चाहिँ नि जुन चाहिँ नि यो चाहे चैत 15 को घटना होस्, चाहे भदौ चाहिँ नि मतलब चाहिँ नि 23 को घटना होस्, यो पूर्ववत सरकार सञ्चालक अथवा काङ्ग्रेस एमालेको सत्ता समीकरण थियो, त्यसमा चाहिँ प्रचण्डजीको चाहिँ नि बाहिरबाट भए पनि त्यहाँ चाहिँ नि सिक्वेस टोगाउँदै बस्दै गर्थे त। चैत 15 को घटनामा पनि त्यही देखिन्थ्यो, अहिलेको घटनामा भदौ 23-24 को पनि त्यही देखिन्थ्यो। भन्दाखेरि यिनीहरूको त्यसमा चाहिँ नि छैन भन्ने त छैन नि, केही न केही कुराहरू छ त्यहाँनिर। किनभने एकले अर्कालाई चाहिँ ऊ पनि लगाइरहेछ, के भन्छ भन्दाखेरिमा माओवादीका मान्छेहरू गएर त्यहाँ चाहिँ नि आगो लगाएका हुन् भन्ने भन्दैछ। किन उनीसित ट्रेन थियो, उनी पेट्रोल पम्प हान्ने तौर तरिका त्यो सूर्य थापा र चाहिँ केपीले डाइरेक्ट भनेकै छन् त्यो कुरा, होइन? अब चाहिँ एउटा लक्षणले के देखाउँछ भने प्रचण्डजीले पनि आफ्नो घरबाट चाहिँ ट्रकका ट्रक पैसा सामानहरू सारेको छ आगो लाग्नुभन्दा पहिले, अर्थात् उनीलाई चाहिँ मतलब झन् जानकारी थियो भन्ने सार्वजनिक चाहिँ अभिव्यक्तिहरू पनि हामीले देखेको सुनेको हो मान्छेहरूबाट, यो त्यसै त चार्ज लगाएको थिएन होला भन्ने जसरी गर्दाखेरिमा उनी विज्ञ थिए, उनीहरूलाई थाहा थियो, उनीहरूको तर्फबाट भएको हो भन्ने अब एक थरीबाट लगाएको छ चार्ज भने अर्को प्रमाण के भन्दाखेरि त्यहाँ नष्ट कसका भयो त? ठुल्ठुला मुद्दा, ठुलो ज्यान केसका मुद्दा, त्यहाँ चाहिँ नि सर्वोच्चमा भएका त्यो कुराहरू डन्डुले फाइदा बढी कसलाई भएको छ त, कसलाई भयो त भन्दाखेरिमा हो त्यसले पनि त्यसलाई जस्टिफाइड गर्छ भन्दाखेरिमा अब के छ भन्दाखेरि अब एकले अर्कालाई अब अर्को थरीले होइन, अर्को थरीले के भन्छ फेरि विद्या भण्डारीको घरमा के अरे आगो लाउने, गगन थापाको घरमा आगो शेरबहादुरको घरमा आगो लगाउने फलानाका मान्छे यसरी त्यो कुराहरू पनि एक आपसमा दोहोरी छ, यहाँ सोचिरहेछ। त्यसले गर्दाखेरिमा पुरानाहरूले त्यहाँसम्मको हरकत गरे गराएका चार्ज आपसमा भ्रष्टाचारका कुरामा पनि लो गिरिबन्धु टी स्टेटमा चाहिँ नि केपी ओलीमा चार्ज सोधियो हाउसमा, पहिला सोधिने बेलामा ल कति भनेका छन् है उनले, काङ्ग्रेसले यति रोपनी यति बिघा जग्गा चाहिँ के अरे कमिसन खाएर चाहिँ गरे होइन पहिला। अब चार्ज त सोझा सोध्छ त भ्रष्टाचारमा त यिनका त, अब यिनी ढाकेर छोपेर थोपिन्छन् त भने यस्तो अवस्था यिनले डेभलप गर्दै गराउँदै आएका अवस्था छन्। अहिले पनि चाहिँ नि ती अवस्थाहरू छन् भनेदेखि जनताले मूल्याङ्कन गर्ला कि गराउन यस्तो गर्ला। फेरि यिनीहरूले त साइड लागेर अब अलिकति चाहिँ नि स्वच्छ अलि प्रतिष्ठा मतलब चाहिँ नि एउटा हुन्छ नि त्यो छवि नधुमिलिएको मान्छेहरूलाई अगाडि सारेर गएको भए पार्टीका साख कमसेकम बत्ते होला, त्यता उन्मुख पनि भएनन् र आफै सरखरिरहेछन्। फेरि पनि मिलेर हामीले यिनलाई त भनेका छन् यिनले, तर म के भन्छु मेरो फेरि के छ भन्दाखेरि यो स्वीकार्य हुनेवाला छैन। केही गरेर धाँधली गरेर जितेर आए पनि हिजो चाहिँ दुई तिहाई थिएन र काङ्ग्रेस एमालेको सरकार किन लगेट्नु पर्यो? जनता जाग्यो भने के हुने रहेछ? जनता मात्रै होइन देशको यही कामको लागि यिनीहरूले बल मद्दत पहलकदमी गर्दैछन् भने देशी विदेशी सारा शक्तिहरू जागेको छ यहाँ। अब चाहिँ जनता त छँदैछ, अनि फेरि आन्दोलन हुन्, फेरि चाहिँ लखेट्दैन भन्ने छ र त्यसका कारणले म के भन्छु भने यो समाधान होइन, निकास होइन चुनाव। त्यसैले म चाहिँ नि अलिकता भए पनि अग्रसर त अलिकति राजनीति गरे मान्छे चुनावमा जान्छु भने सोच भए पनि ब्याक किन भएँ भने निकास होइन, समाधानै होइन यो। भोलि चाहिँ सङ्लिन्छ भन्ने नै छैन, मलाई त विश्वासै छैन। अब एजेन्डा ज्यूका त्यों छन्, एजेन्डा ज्यू किन 2.5 वर्ष 2 वर्ष पछाडि चुनाव गरे त अगाडि पछि थिँदै थियो नि। अब यस्तै खिचडी सरकार बनाउनुको निम्तिमा त त्यो त थिँदै थियो नि। यिनीहरूलाई चाहिँ अगाडि सार्न चोख्याएर धोइ जो गङ्गाजल छरेर दुधले धोएर नुहाएर चाहिँ यिनीहरूलाई गराउनु थियो भनेपछि त त्यो अवस्था किन आयो? त्यही गराउनुको निम्ति यत्रो खर्च अरबौँ खरबौँ भिख मागेर अब उतातिर अब होइन गाडी कति थान गाडी उताबाट इन्डियाले दिने रे कति चाहिँ अब इभन चाहिँ मतलब चाहिँ त्यो छाप लाउने मसिरो चाहिँ त्यो समेत बाहिरबाट लिएर हामीले चलाउनु पर्ने अवस्था छन्। भनेपछि यस्तो अवस्थाको चाहिँ मतलब चाहिँ खर्च नभएकोले फेरि ऋण थोपर्नुको लागि नेपाली जनतामाथि किन गर्न पर्यो? चेन्जको लागि हो त्यत्र आहुति दिएका थिए, झन् मरेका थिए, त्यत्र चाहिँ के क्षति भएको थियो, अपाङ्ग थिए भने तिनका एजेन्डा सम्बोधन गरेर पो निकास दिनुपर्ने हो त। जिउका त्यो यथास्थितिमा गएर चाहिँ के अरे निकास भयो त अरू लोन थपिने, अरू ऋण थपिने, अरू अरू दास हुने, अरू त्वम शरणम। अब चाहिँ त्यहाँबाट त्यो त होला के अरे भोलि चाहिँ होइन आफ्नो आत्मनिर्भरता छैन, जे पनि चाहिँ अर्काकोमा निर्भर गर्नुपर्ने स्थिति छँदैछन्। र चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि इन्भेस्टभरि बढाइरहने, ऋणभरि थोपरिरहने किसिमको हर चिजले अब यो चुनावले पनि त हामीलाई माइनसै समयको बर्बाद गर्यो, माइनस गर्यो, ऋण थोपर्यो। अब हरेक चिजबाट नेपाललाई त हानि नै छ नि त। हो, यो गर्न पर्थ्यो त्यो यथास्थिति गर्नलाई पर्दैन थियो, चेन्ज ल्याउनुको लागि पर्थ्यो, सुधारको लागि पर्थ्यो, त्यो मान्न सकिन्थ्यो। तर त्यो त देखिएन त, कुनै एजेन्डा सम्बोधन पनि भएन। भनौँ न सम्झौता गरेका जेनजी र राष्ट्रपति अब के अरे आर्मी बिचमा सम्झौता भएका कुरा के के हुन् खै त? 23 गतेको चाहिँ नि हत्याकाण्डहरूलाई गर्ने गराउनेहरूलाई छानबिन गरेर चाहिँ दायरामा कारवाही गर्ने खोइ भयो भएन। त्यसपछि त्यहाँबाट चाहिँ नि भनौँ न अब चाहिँ नि कार्यकारी पावरलाई चाहिँ नि सहितको प्रधानमन्त्री बनाउने भन्ने पनि कुरा भयो, खै त भएको भएन। सङ्घीयता खर्चिलो भड्किलो भयो, यसमा सुधार हुनु पर्यो भन्ने कुरो भयो, खै भयो त? केही कुरो भयो भएन होइन। सुधारका कामहरू केही नगरिकन यता अब के कुरा आयो त? संविधान आन्दोलन पछाडिको सरकारले त आन्दोलनका भरमा सहमति सम्झौताका आधारमा संविधानमा व्यवस्थापन गरेर गर्ने हो नि, त्यता अर्थात् उन्मुख देखिएन भने उसको उद्देश्य नै छैन गर्ने, सँगाल्ने, बन्ने, बनाउने, जो हिजो त्यत्र घटना भए त्यतातिर मलम लगाउने, उनीहरूलाई होइन उनका माग सम्बोधन गर्नेतिरै नगइकन यथास्थितिमा उनीहरूलाई त्यो किसिमको परिपाटी देखा पर्दाखेरिमा यो असन्तुष्टि छ, यो निप्दैन। झनै चाहिँ नि ज्वलन्त रूपले बल्छ, भोलि बल्छ। पहिले त चाहिँ नि यिनी आपसमै काटाकाटी यहाँ चलिरहेछ, सुन्दैछु म एउटा चाहिँ नि होइन धेरै कुराहरू छ यहाँ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ नि समाधान होइन, यो निकास होइन, समाधान होइन। यो यसले विकास पनि गरेन, निकास पनि दिएन, समाधान पनि गरेन। चुनाव होला एनकेन र उही त्रिशङ्कु छ्यास्मिक सरकार, अनि त लडामती, अनि किनबेच, अनि त्यहाँबाट जाने उही ताल उही ताल, अनि देशले चाहिँ के पायो, जनताले के पायो त, के पाउँछ त? अब उनी आउने अझ त्यो पनि मिलोमतो गरेर जसले बिगारे तिनी। अब नयाँलाई त सेकाइ गरिरहेछन्, जाल प्रपञ्च बिछ्याइ पो रहेछन्, बिछ्याइरहेछन्। अब जनताले के गर्छ त्यो त्यतिखेर? अब परिमार्जन भएर आएको अवस्थामा नेपाली कङ्ग्रेसले अलिकति उदाहरण देखाएको छ, गगन थापाको कुरामा चाहिँ नि अलिकति चाहिँ नि सुधारको प्रयत्न हो कि भन्ने अलिअलि देखा परेको छ। अब चाहिँ नि जनताको चोइस कता जान्छ त्यो पाटो एउटा भयो, नत्र नयाँले चाहिँ रासपाले, विशेष गरेर रासपाले अब त्यो रवि बालेन यिनीहरूको चाहिँ नि जुन गठबन्धन भएको छ, मतलब पार्टी यिनीहरूको चाहिँ नि मिलेर जुन गएका छन् त्यसले चाहिँ नि केही न केही गर्छ कि भन्ने चाहिँ त छ। तर जनताले अब कतिको चाहिँ मतलब चाहिँ नि त्यसलाई चाहिँ नि बुझेर जाने हुन्। अब यही दुईवटा छ अहिले विकल्पमा, के आउने कसरी आउने। यदि हो भने जनताले अनुमोदन गरिदिए, एब्सोल्युट मेजोरिटी दिएर एक थरीलाई भनेदेखि त्यहाँनिरबाट कहीँ चाहे गगनबाट चाहे बालेन रविबाट। अब चाहिँ केही होला, जनताको चोइस यो दुईटामा थिउरुनु पर्ने आवश्यकता छ। अन्यहरूबाट त भड्खालमा जाने हो, बिग्रिने हो, बर्बाद हुने मात्रै हो भन्ने नै छ। अब चोइस जनताको। र चाहिँ नि अब मेरो त के हो त कुरा भन्दाखेरिमा अब सुधारका निम्ति जनजागरुकता बढाउँ। अब अझ मैले मेरो भनाइ त के भने यो आम चुनाव अगाडि नै चाहिँ ती कुराहरू पूर्वाधार तयार गरेर आवश्यक खाका बनाएर सहमति सम्झौताका माध्यमबाट अनि निराकरण गरेर मात्रै चुनावमा जानु पर्थ्यो भन्ने नै हो। अहिले पनि त्यही हो। चुनावले नतिजा दिएर चाहिँ ती कुराहरूमा सम्बोधन होला भन्नेमा क्वेसनै छ। मेरो चाहिँ त्यही हो, म यही नै हो मेरो त जनमानसमा यही चिज एजेन्डा मैले चाहिँ नि के अरे के छ भन्दाखेरिमा राखिराख्ने हुँ अगाडिसम्म, जति बेला पनि मेरो यही हो। सुधारको लागि त्यतातिर जान पर्ने नै हुन्छ। किनभने अब देखिसक्यो, प्रयोग भएकाहरू देखिसके र उनीहरूसित संसर्गमा रहेकाहरूबाट पनि पूर्ण आशा गर्ने अवस्था छैन भने अब नयाँहरूको चाहिँ नि प्रति जनताले एब्सोल्युट मेजोरिटी दिने कि नदिने, दिएछन् भने एक परीक्षण हुन सक्ने कुरा हो, एक परीक्षण उनको छनक हेर्न सकिने कुरा हो है। यति कुरा म भन्छु। अब जनताको चाहिँ जस्टिस कहाँ जान्छ, जनता कति भ्रममा पर्छन्, कति भुलभुलैयामा पर्छन्, वा जनताले यो कुरालाई बुझेर जस्टिस दिन्छन्, जनतामा निर्भर छ। र चाहिँ नि बुझेर भरिसके भोलिको लागि फेरि अप्ठ्यारो नपर्ने गरेर निकास दिउन् जनताले भन्ने म चाहिँ नि जनसमक्ष यही माध्यम मार्फत म चाहिँ के छ भन्दाखेरिमा सुझाउन चाहन्छु। मेरो चाहिँ ड्युटी यही नै हो, मैले चाहिँ नि सुझाउने नै हो। अब किनभने आफू एक्टिभली चाहिँ नि लागेर त्यसमा गएर चाहिँ भाग लिएर गर्नेमा अब त्यो गर्दा भएको धमिलो पानीमा पौडी खेलेर के सोध्छ हुम्ला र म भन्ने लाग्यो मलाई। किनभने सँगाल्नै पाइएन नि, सँग्लेकै छैन नि। त्यत्रो क्रान्ति भयो, त्यत्रो क्षति भयो, त्यत्रो चाहिँ नि मरे अपाङ्ग छन्, तिनीहरूको सम्बोधनै नगरिकन, आवश्यक छैन ऐन नियमहरू तर्जुमा नगरिकन यथास्थितिमा उनैलाई जसले गराए तिनीहरूले ल्याएर चोखाएर चाहिँ चुनाव गराएर चाहिँ गएपछिलाई चाहिँ के नतिजा आउला भन्ने अपेक्षा गर्ने। त्यस कारणले मलाई चाहिँ ऊर्जा भएन, म त्यतापट्टि उन्मुखै भएन। मेरो यही नै किन भोलि भएर आयो भने पनि आन्दोलन जिउका त्युँ छ, क्रान्ति फेरि अर्को हुन्छ। किन हुन्न? किनभने त्यस्ताले ल्याएर निकास देलान् भन्ने अपेक्षा तिनीहरूले गर्दा क्रान्ति भयो हो नि, भनेपछि तिनीहरूले चोख्याएर बुझाउने हो भनेपछि समाधान भएको मानिन्छ त। त्यस कारणले फेरि क्रान्ति छ, अर्को क्रान्ति छ यहाँ अगाडि सामने देख्दैछु म। त्यस कारणले चाहिँ चाहे चुनाव भए पनि नभए पनि त्यो एजेन्डालाई सम्बोधन नहुने बेलासम्म तबसम्म चाहिँ नि आक्रोश मात्र होला जस्तो छैन, देशले निकास पाउला जस्तो छैन। त्यसै कारणले यतातिर उन्मुख भएर अब जनताले कहीँ चाहिँ नि साँच्चै भन्दा यिनले गर्छन् है, दुईवटा मैले देखाएको छु, एउटा नेपाली काङ्ग्रेसको गगन थापाको पनि अलिकति ऊर्जा छ होइन, अब कहीँ करेक्सन भएर जाने रहेछ, यसलाई चाहिँ नि मेजर जनताले चोइस गरे मेजोरिटी दिएछन् भनेपछि के गर्छ कि भन्ने आशा गर्न सकिन्छ। अब अर्को त चाहिँ नि त्योभन्दा बढी आशा गर्ने ठाउँ भनेको अब अहिले नयाँ आएका चाहिँ महरूले, किनभने पुराना यस्तो भिड्दै लड्दै आएछन् क्या, यिनीहरूले चाहिँ नि खासमा चाहिँ नि यिनीहरूले दिन्छन् कि त भन्ने अझ बढी लाग्छ। त्यो भएर जनताको चोइस अब यसलाई चाहिँ छनौट गरेर मेजोरिटी दिन पर्यो, बहुमत दिन पर्यो, छ्यासमिसे खिचडी फिचडी भएर कुनै किसिमको चाहिँ नि, किनभने यसरी एक थरीको बहुमत आएछ भनेदेखि केही एक्सनमा जाने, सुधार गरेर जाने पनि बल हुन्छ उनीहरूलाई, र गर्नुपर्छ भन्ने दायित्व बोध पनि गर्लान् र केही नतिजा देलान्, जनताले राहत पाउला, देशले निकास पाउला भन्ने झिनो अपेक्षा गर्न सकिन्छ। नत्र भनेदेखिबाट यो खिचडी अब त्यो को चाहिँ नि त्रिसङ्घको यस्तो छ्यासमिसे चाहिँ जुन जनताले छनौट गरे भने अब फेरि जिउका त्यो आन्दोलन यथावत। अब किनभने पुरानाले डिजाइन त्यही गर्छन्, मिलोमतो गरेर लुट्ने डिजाइन छँदैछ होइन। अब चाहिँ त्यहाँबाट जाने अनि सन्तुष्टि कहाँ हुन्छ? पुरानो ढाकछोप, पुराना चाहिँ जग्गाका फाइल, सुन तस्करका फाइल र के अरे मानव बेचबिखनका फाइल, यो तिनवटामा फोकस गर्नै पर्छ, गर्नै पर्छ। राज्यका दोहन भएका जग्गा, सुन तस्कर गरेर दुरा कति फाइल निस्के कति निस्के तिनी सबै दबाएर गएका छन्। मानव बेचबिखनको चाहे भुटानी शरणार्थी होस् चाहे चाहिँ नि भिजिट भिसा होस्, त्यसमा भएको जग जाहेर छ, त्यो सबै चिज बाहिर आउनु पर्यो र त्यसमा आबद्धहरूलाई एक्सन र त्यसबाट चाहिँ के अरे बाहिर गएको सम्पत्ति सबै राज्यको फिर्ता, यो चिजमा केन्द्रित हुनुपर्छ।
होइन, त्यो गर्नको निम्तिमा पुरानाले त गरेका हुन् त्यही काम, तिनले त चाहिँ त्यसलाई चाहिँ अब परिमार्जन भएर आले गर्छन् कि अपेक्षा झिनु गगन थापामाथि। अब चाहिँ नयाँ चाहिँ मतलब चाहिँ हरूले चाहिँ तिनीहरूसित काउन्टर गर्दै जन्मेकै यिनी र केही गर्छन् कि भन्ने आशा यिनीप्रति पनि छ। रासोपाप्रति गगन, के अरे गगन, बालेन, रवि, होइन, यही तिनवटामा अब जनताको चोइस कता जान्छन्, कसलाई जिम्मेवारी दिन्छन्। अब वचनबद्धता साँच्चीकै भित्रबाट मान्छेको चाहिँ छाया हेरेर चाहिँ यो कस्तो रूपमा आयो होला भनेर छाया हेरेर थाहा हुने बेला छ। भनेपछि यिनी सार्वजनिक अभिव्यक्ति दिएको, सार्वजनिक ठाउँमा गएर वचनबद्धता गरेको त्यो सबै चिज अभिनयबाटै थाहा हुन्छ। त्यस कारणले त्यसलाई हेरेर उनको चाहिँ ऊ हेरेर जनताले चोइस गरून्, मेजोरिटी दिउन् एउटा थरीलाई। मेजोरिटी दियो भने त्यस पछाडि त्यो केही चिज रिजल्टतिर लिएर आउने हो कि भन्ने आशा गर्न सकिएला भन्ने अलिकता आज यति मात्रै समीक्षा गर्दै मेरो छोटो भिडियोलाई यही अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।